यो हाम्रो देशका चोर नेताहरू, सीमा इन्डियाले मिचिरहेछ, इन्डियामा गएर एउटा बोर्डरमा गएर पड्का पड्काउन सक्दैनन् यी पुलिसहरू। र यी पुलिसहरू अनि यी नेताहरू पनि एउटै हुन्। के भन्दैछु भने यत्रो सीमा मिचिरहेछ, त्यो सीमामा गएर एउटा बन्दुक पड्काउन सक्दैन हाम्रो देशको आर्मी पुलिसहरूले भने एउटा सर्वसाधारण जुन आन्दोलन गरेको छ, देशमा आमूल परिवर्तन खोजिरहेको छ, भ्रष्टाचार विरुद्ध भयो, बेरोजगारीका विरुद्ध भयो, जुन हाम्रा युवाहरू जेनजी टिमहरूले चाहिँ जसरी चाहिँ आन्दोलन गरिरहेका छन्, त्यो आन्दोलन गर्ने क्रममा चाहिँ त्यसरी चाहिँ युवाहरूलाई मारेर एकदमै यो जसरी यो राजनीतिकरण भइरहेको छ, यसको खिलाफमा चाहिँ अहिले हालसालै चाहिँ आरजु राणालाई र शेरबहादुर देउवालाई चाहिँ हाम्रा जेनजी टिमहरूले चाहिँ एकदमै मस्तले धोएका छन्। त्यो भिडियो पनि म राख्नेछु दर्शकवृन्द। भने क्रमशः म बोल्ने क्रममा छु भने अहिले हाल म रौतहट जिल्लामा छु। रौतहट जिल्लामा पनि आन्दोलन चाहिँ एकदमै व्यापक रूपमा भएको छ भने बारा जिल्लामा पनि म रिपोर्टिङकै क्रममा घुम्ने क्रममा गएको थिएँ। बारा जिल्लामा पनि विभिन्न ठाउँहरूमा बाटोघाटोमा टायर बालेर चाहिँ नि एकदमै उ गरिएको छ भने चारैतिर हरेक कुना हरेक जिल्लामा चाहिँ एकदमै आन्दोलन चर्किरहेको छ। आज विद्यार्थीहरूले पनि हाम्रा रौतहट जिल्लामा चाहिँ एकदमै र्याली र जुलुस निकै नै ठुलो निकालेका थिए भने बारा जिल्लामा पनि त्यसै गरी चाहिँ र्यालीहरू निकाल्ने क्रम जारी रहेको थियो दर्शकवृन्द। भने अब यो हाम्रो नेताहरूलाई मात्रै भगाउने होइन, हाम्रो देशको यो जुन मिडियाहरू छन्, बकवास मिडियाहरू, जुन भएको नभएको कुरा लेख्ने, राजनीतिकरण गर्ने मिडियाहरू जुन छन्, जसरी चाहिँ यो धन्दा, ठगी धन्दा, ब्ल्याकमेल गरेर चाहिँ पैसा उठाउने, यस्ता चाहिँ मिडियाहरूलाई पनि चाहिँ हामीले नेपालबाट चाहिँ खदेर्नुपर्छ। अब तपाईँहरूले बुझ्नुहोस् कि कुन कुन मिडियाहरू त्यस्ता छन्, त्यस्ता मिडियाहरूलाई चाहिँ खदेडेर यहाँबाट नेपालबाट लखार्नुपर्ने छ दर्शकवृन्द। यो अब देशले चाहिँ आमूल परिवर्तन खोजिरहेको अवस्थामा चाहिँ अहिले जति युवाहरू मरे, त्यो जुन पुरानो टाइपको चाहिँ राजनीतिकरण नहोस्, जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड जसरी हालीमुहाली मोज मस्ती गरेर यी चप्पल छापहरू, चोरहरू, चप्पल पड्काउँदै आएका चोरहरू अहिले जसरी चाहिँ राजनीतिको खेलमा चाहिँ जसरी तपाईँको एकदमै लग्जरी लाइफ जसरी बाँचिरहेका छन्, त्यस्तो चाहिँ अबको आउने जसले पुस्ताले चलाउँछ यो देश, त्यस्तो नहोस्। देशले एउटा छुट्टै मुहार फेरोस्, देशका युवाहरू चाहिँ देशमै रोजगारी पाउन्, विदेशमा गएर त्यो रातो बाक्सामा चाहिँ प्याक भएर आउनु नपरोस्, विदेशमा गएर चाहिँ दुःख पाएका भिडियोहरू, विभिन्न भिडियोहरू हामी देख्न सक्छौँ। जसरी चाहिँ विदेशमा गएर नेपालीहरूले सङ्घर्ष गरिरहेको भिडियोहरू देख्न सक्छौँ, जुन चाहिँ एकदमै खान नपाएर बाटामा बसेको, होमलेस भएको, सुसाइड गरेको कति केसहरू हामी सुन्छौँ। त्यस्तो चाहिँ सुन्नु नपरोस्। आउने पुस्ताहरूले चाहिँ एकदमै राम्रोसँग देश चलाउनुपर्छ। हामीले देशलाई चाहिँ चलाउन सक्छौँ। ती 70 वर्षका, 75-76 वर्षका दिमाग पनि नचल्ने, खुट्टा पनि नचल्ने चाहिँ नेताहरूले देश चलाइरहेको थियो भने हामीले किन सक्दैनौँ? हामी हरेक चिजमा अब्बल छौँ र हामी अब्बल पनि रहेका छौँ। यो जुन यसरी चाहिँ हामी युवाहरूले चाहिँ यो नेतृत्वलाई सम्हाल्ने कोसिस गरिरहेका छौँ, त्यो हामीले एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। र फेरि पनि शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड जस्ता चाहिँ नेताहरू चाहिँ यो देशमा हुनु हुँदैन, यो देशमा चाहिँ राजनीति गर्नु हुँदैन। र यसका जति पनि नेताहरू छन्, यी नेताहरूको सम्पत्तिहरू छानबिन हुनुपर्छ। सम्पत्ति छानबिन भएर सम्पत्ति राष्ट्रलाई राष्ट्रियकरण गर्नुपर्छ। र जति पनि ठुल्ठुला, यो नेताहरूको मात्रै होइन, जति पनि ठुल्ठुला कर्मचारीहरू छन्, भ्रष्टाचार निकै नै अपुत भ्रष्टाचार गरेर एकदमै धेरै सम्पत्ति कमाएका, विभिन्न पदमा बसेका ठुल्ठुला यी पदकर्मीहरूको पनि सम्पत्तिहरू छानबिन हुनुपर्छ। देश तिनीहरूले पनि लुटेका छन्। सबैभन्दा बेसी नेताहरूलाई लुट्न सिकाउने पनि यी कर्मचारी नै हुन् है। फेरि अहिले बोल्दाखेरि नराम्रो हुन्छ, भए पनि यी नै कर्मचारीहरूले चाहिँ त्यो नेताहरूलाई त्यत्तिको लेभलको चाहिँ छैन नेताहरूको दिमाग भ्रष्टाचार गर्ने भने यी कर्मचारीहरूले नै यी नेताहरूलाई चाहिँ भ्रष्टाचार गर्न सिकाएको। दर्शकवृन्द, मैले के भन्दछु भने अबको नेतृत्व चाहिँ जसको हातमा गए पनि चाहे जसले गरे पनि, जो प्रधानमन्त्री बने पनि, जो मन्त्री बने पनि, चाहे म होस्, चाहे तपाईँ होस्, चाहे अन्य व्यक्ति होस्, चाहे अरू व्यक्ति होस्, तर जुन व्यक्तिले चाहिँ यो राजनीति गर्छ र देशलाई विकास गर्छु भनेर चाहिँ आफ्नो हात अगाडि बढाउँछ भने त्यो व्यक्तिले चाहिँ भ्रष्टाचारको चाहिँ एकदमै नियमकानुन कडा हुनुपर्छ। भ्रष्टाचार गर्नेलाई अबको चाहिँ फाँसी, भ्रष्टाचार गर्नेलाई सिधै फाँसी हुनुपर्छ। अब हाम्रो देशमा यति नगरेसम्म हाम्रो देश सुध्रिँदैन र हाम्रो देश कहिले पनि अगाडि बढ्दैन। फेरि पनि अब त्यही नै शेरबहादुर देउवा जस्ता फेरि पनि अरू मान्छेहरू नजन्मियोस्। फेरि पनि हाम्रा युवाहरूले चाहिँ जसरी चाहिँ 21 जना युवाहरू, 19, 20, 21 जना युवाहरू लगभग लगभग अहिलेसम्म गर्दाखेरि चाहिँ 20-21 जना जति चाहिँ मरिसक्नु भएको छ। उहाँहरूको योगदान चाहिँ खेर नजाओस् र फेरि पनि युवा त्यसरी मर्नुपर्ने चाहिँ सिचुएसन नआओस् भन्न चाहन्छु म दर्शकवृन्द। भने अबको यो जेनजी पुस्तालाई चाहिँ कसरी अब चाहिँ जेनजी पुस्ताले जसरी यो आन्दोलनलाई चर्कायो र आन्दोलन देशव्यापी गर्यो र देशलाई चाहिँ के गर्छु र के गर्नुपर्छ यो देशमा भन्ने एकदमै अति नै भइसकेको थियो। मान्छेहरू फ्रस्ट्रेसन भइसकेका थिए। हाम्रो सरकारको काम गऱ्यो भने, काम गराइ हेऱ्यो भने, बाटो बनायो भने, अरू देशमा बाटो बनाएको चाहिँ बाटो चाहिँ तपाईँको 20 वर्षसम्म टिक्छ भने हाम्रो देशमा 6 महिनामा भत्किन्छ। भनेपछि कति भ्रष्टाचार छ हाम्रो देशमा, तपाईँ आफै भन्नुहोस् त। वाइट बडी काण्ड, ओम्नी, यति के के हो, के के दुनियाँदारी, पोखरामा एयरपोर्ट बनेको छ त्यसमा भ्रष्टाचार छ। एभ्रिथिङमा चाहिँ भ्रष्टाचार नभइकन तपाईँको कामै नहुने। हरेक चिजमा भ्रष्टाचार छ। हरेक चिजमा चाहिँ जे गर्दा पनि तपाईँ अहिले सामान्य कहीँ पनि गएर चाहे तपाईँ नागरिकता बनाउन जानुहोस्, तपाईँलाई नागरिकता बनाउन जानुभयो भने 1 घन्टामा हुने काम पैसा तिरेन भने 1 घन्टामा पैसा 100 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ चाहिँ तिर्दियो भने 1 घन्टामा काम हुन्छ भने त्यति पैसा नतिरेको खण्डमा चाहिँ भोलि पर्सि 2 दिन, 3 दिन, 4 दिनसम्म लाग्ने अथवा बिहान गएको मान्छे छ भने बेलुका 4-5 बजाइदिने त्यस्तोसम्म हुन्छ यो देशमा। भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार छ। त्यो सबै भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ। त्यो भ्रष्टाचार चाहिँ हरेकमा, चाहे वडा होस्, वडादेखिबाट नगरपालिकादेखिबाट मन्त्रालयदेखिबाट हरेक चिजमा, हरेक चिजमा चाहिँ भ्रष्टाचार छ। त्यो भ्रष्टाचार चाहिँ एकदमै नियन्त्रण हुनुपर्छ। देशमा चाहिँ राम्रो एउटा नेतृत्व गर्ने, देशलाई राम्रोसँग चलाउने चाहिँ एउटा युवा नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्वको आवश्यकता चाहिँ पक्कै पनि अब सुन्नेछौँ, हामीले देख्नेछौँ को हुनेछन् र हाम्रो समर्थनमा, हाम्रो पहलमा यो हामीले छान्नुपर्ने हुन्छ र यसरी चाहिँ हाम्रो देशले चाहिँ मुहार फेर्नुपर्ने हुन्छ र अब आउने आगामी दिनमा चाहिँ यस्ता नेताहरू चाहिँ नजन्मियोस् हाम्रो देशमा। म यही नै भन्न चाहन्छु। अब आउने आगामी दिनहरूमा चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, महेश बस्नेत, यी जस्ता यी के के छन् दुनियाँदारी, यस्ता नेताहरू चाहिँ देशमा नआउन्। राम्रा नेता आउन्, पढेलेखा नेता आउन्, देशलाई विकास गर्ने नेता आउन्, देशको उन्नति प्रगति होस्, जनताको उन्नति प्रगति होस्, देश राम्रो होस्, देशले राम्रो फड्को मारोस्, छिमेकी देशहरूले आफ्नो देशहरूलाई नहेपोस्। सात सिमाना कति मिचेको छ इन्डियाले, एउटा सात सिमाना कति मिचेको छ भने, कतिसम्म हेपा प्रविधि गरेको छ भने इन्डियाले, तपाईँहरूलाई म यहीँबाट जानकारी दिन्छु। म खुद चाहिँ अहिले हाल रौतहटमा छु। जुन हाम्रो रौतहट एरियाको बोर्डरपट्टिको साइडमा आफ्नै लाल पूर्जा भएको बोर्डर छेउको जुन जमिन हुन्छ, पिल्लरभन्दा यताको जमिन, त्यहाँ चाहिँ तोरी लगाएको ठाउँमा चाहिँ ट्र्याक्टर चलाइने, इन्डियन एसएसबीहरू आएर ट्र्याक्टर चलाइदिने, त्यहाँ बालीनाली गर्न नदिने। अनि बालीनाली गर्न नदिएर चाहिँ त्यो पिल्लर हुन्छ नि, अब त्यहाँनिर त बिस्तारै गएर त्यहाँ चाहिँ त्यहाँको निगरानीहरू कमी हुन्छ, मान्छे त्यहाँ जाँदैन, केही गर्न दिँदैन भनेपछि त मान्छे जाँदैन। अनि त्यो पिल्लर जुन हुन्छ त्यहाँ जुन चाहिँ उनीहरूले डोजर चलाएर त्यहाँ मान्छेलाई चाहिँ बालीनाली गर्न नदिएपछि त्यो रातारात पिल्लर चाहिँ सारिन्छ। त्यसरी देशको चाहिँ भूभागहरू पनि मिचिएको छ। त्यस्तो कन्डिसन नआओस्, हाम्रा कालापानी, लिपुलेक सबै भूभागहरू फिर्ता होस्, राम्रो युवाले चाहिँ हाम्रो देशलाई चलाओस् र राम्ररी देश विकास होस्, राम्रो होस्, सुशासन होस्, देशमै रोजगारी र राम्रो काम रहोस्। यही नै हो।